हेलो नमस्ते स्याहारो, मेरो युट्युब च्यानल साङ्गेनजुनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ म तपाईहरुलाई फेल्ट रड्डी भनेर यहाँ लेखेको छ। यो चाहिँ इन्छन खमाम स्टेसनबाट लगभग साइक्लिङ गरेर जाँदा भनेको 15-20 मिनटमा पुगिन्छ। र यो चाहिँ छंना खुग्जे थोसीको यो सामुद्रिक एरिया यो तटमा छ। यहाँ चाहिँ साइक्लिङका सामग्रीहरू अनि एकदम यो स्पोर्ट यो साइकलहरू, माउन्टेन बाइकहरू सबै पाइन्छ र यो एकदमै महँगो पनि छ। र आज मैले यो सपमा हेर्दाखेरि चाहिँ यो साइकलहरू सस्तोमा पनि लगभग 4 लाख 5 लाखको मात्रै मैले देखेँ। 4 लाख 5 लाख वन भनेको चाहिँ लगभग 30-40 हजार नेपालीको। अनि यहाँ अलिकति अगाडि बढ्दै जाँदाखेरि यहाँनिर साइक्लिङ गर्दाको यो सामानहरू है सबै यहाँनिर पाइन्छ। र यहाँ साइकलको प्राइस ट्याग पनि राखेको छ र यो साइकल के कति पर्छन् भन्ने कौतूहलता तपाईँ पनि जान्न सक्छ। यो अब साइकलको प्राइस लिस्ट छ र यो साइकलको ट्यागमा लेखेको म दाम चाहिँ म तपाईँलाई सुनाउँछु है एक दुईवटा साइकलको। यो चाहिँ 31 लाख वन है, यो चाहिँ। यो अर्को छ 30 लाख वनको है। अनि यहाँ अर्को छ 8 लाख 26 हजारको। अनि अर्को छ यहाँ 23 लाख 50 हजार। यहाँ छ अर्को 24 लाख 50 हजार। यहाँ अर्को छ 38 लाख है। अनि त्यस्तै यो साइकलहरूमा मैले सबैभन्दा महँगो चाहिँ 50 लाख भनौँ न, नेपाली समथिङ 5 लाख। अब यो 23 लाख, 30 लाख, 24 लाख भन्ने जुन लेखेको थियो, नर्मलमा 10 लाख बराबर 1 लाख नेपाली मान्ने हो भने 30 लाखको नेपाली 3 लाख पर्यो, 24 लाखको नेपाली 2 लाख 40 हजार जति पर्यो। निकै निकै नै महँगो छ। यहाँनिर चाहिँ कोरियाका एकदम धनाढ्य व्यक्तिहरूले र जो साइकल चढ्ने रहर गर्नुहुन्छ उहाँहरूले मात्रै प्राय किन्न सक्नुहुन्छ। लौ त दर्शकवृन्द, यो दक्षिण कोरियाको इन्छन छंना खुग्जे थोसीमा रहेको साइकल सपको भिडियो बनाएको छु। के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। नराम्रो लागेमा अवश्य पनि सुझाव दिनुहोला। धन्यवाद। नगुन सेवारो।